सो हेलो, आज चाहिँ म के अरे बुधबारको रुट हो। आज चाहिँ अलगढातिर मेरै घरतिरको रुट रहेको छ। आज चाहिँ म संसारी चोकतिर हुँदै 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 अब यता डम्फु चोकतिर जान्छु। आज चाहिँ मेरो ढिलो ढिलो भ्लग सुट भएको छ, किनकि मेरो साथीहरू पनि अघि मसँगै हिँडेको थियो एकछिन। मेरो साथीहरूसँग मैले बस्नु परेको थियो एकछिन, त्यही भएर उनीहरूसँग बस्दा त मैले फोन ठड्याउनु कुरो भएन। त्यही भएर आजदेखि चाहिँ मैले अहिले चाहिँ बनाउनु थालेको मैले भ्लग। अबदेखि फेरि अब एकछिनदेखि फेरि सुरु भइहाल्छ मेरो। अब स्टार्टिङ भइसकेको छ भने चाहिँ आज मेरो भ्लग आउँछ नै आउँछ। त्यही हो, अबदेखि मेरो हाल्न थालेको छु मैले डेली भ्लग चाहिँ। सब्सक्राइबर चाहिँ अलिकति बढ्नु पऱ्यो, मेरो दिनै पछि बढ्नु पऱ्यो। त्यही हो, अब चाहिँ अति नै गर्मी छ आज चाहिँ, धेरै नै गर्मी छ। घाम पुरै यतापट्टि देख्दै हुन्छ होला, पुरै टटल्केरै मेरै हातमा यहाँ डाम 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 हेर्दाखेरि डाम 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 बस्दिरहेको छ। त्यही नि पुरै घाम टटल्केको छ। त्यही भएर म चाहिँ अलिक शीतलमा रुखको मुनि शीतलमा बसिरहेको छु। अब यहाँ चाहिँ हावा एकछिन आइरहेको छ, म चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ। फेरि डिलरको मान्छेहरूले हेर्छ, फेरि बसेको बसेको गर्दो रहेछ भन्दा नसोच्दा नि हुन्छ नि। फेरि म एकछिन बस्छु अनि त्यहाँ पछाडि उठ्छु, फेरि हिँड्छु म एकछिन लामो यात्रामा हिँड्छु म, त्यस पछाडि मात्रै म एकछिन बसेँ हो। म भर्खर बस्दैछु बिहानदेखि। अब चाहिँ म यहाँबाट टक्क उठेर एकछिन उठ्नु त हुँदैन अहिले, एकछिन उठिँदैन, हावा नै आएको छैन आउन चाहिँ। त्यही नि शीतल चाहिँ भइरहेछ मलाई, त्यही भएर एकछिन भए नि यहाँ बस्नुपर्ने नै हुन्छ मैले। त्यही भएर म अब एकछिन बसेर मात्रै मैले जानुपर्ने हुन्छ यहाँबाट। घाम पसिनाले पुरै ल्याप्पै पारिदिइसक्यो। त्यही पनि केही छैन, हामी यस्तै दुःख गरिरहेको हुन्छ, म दुःख गरिरहेको छु। हो, जस्टिन बिबर जस्तै के त औ औ हानिदिन्छ नि फेरि म त गीत त भ्याउँदैन नि हत्तपत्त मलाई। You know you love me, I know you care. Over म त त्यहाँदेखि उता चाहिँ आएन क्या, यति कहाँ सुनेको थिएँ। त्यही हो, अब चाहिँ म एकछिन सुत्नुपर्ने हुन्छ यहाँनिर। एकछिन सुत्ने एक झमट अनि उठेर जानुपर्ने हुन्छ। त्यस्तै हो, फोन सुनाउँदै गर्छ बेला बेला, तर म हामी इग्नोर फ्लाइट मोडमा हालिन्छ हामी। अब चाहिँ फेरि फोन नगर्दा नै हुन्छ। कृपया मेरो ब्लग हेर्ने मान्छेहरूले मलाई भएको छ कि छैन। उयो पर आउँदै गरेको मान्छे चाहिँ कलेक्सनमा हिँडेको होला क्या त्यो मान्छे। अब अघिदेखि यता र उता डुलेको डुलेको छ, मेरो साइकल गाडो हुन सक्छ, तर मैले त्यस्तो सोच्नु हुँदैन, मलाई पाप लाग्छ। त्यही हो, अब म जिस्किनु हुँदैन। अब म लगभग 1 बज्यो, म यहाँबाट अब तेर्सिनु पर्ने हुन्छ, यता यता उयो बाटोतिर म जानुपर्ने हुन्छ, किनकि त्यता दुई तिनवटा पसल छ, त्यता गर्नुपर्ने हुन्छ मैले, किनकि भरे मलाई गाली गर्नु सक्छ, भरे गरिनस् भनेर। त्यही हो, अब चाहिँ म यहाँबाट उठेर लाग्नुपर्ने हुन्छ। के खाने यहाँ पुरै टुप्पी तान्दै यहाँ यो बुढो फेरि पुरै रफ्तारमा हाल्छ साइकल बाइक धुम धुम धुम, आगे आगे बुढा पछि पछि बुढी त होला नि है। Don't mind, यत्तिकै हेरिदिएको मैले भनिदिएको मात्रै, फेरि जो होला होला कसैसँग मेल खान गएमा इत्तफाक मात्रै हुनेछ, इत्तफाक। ल अब म चाहिँ लागिदिनु पर्ने हुन्छ है यहाँबाट साथीभाइहरू। मादरचोद कपाल काट्ने बेला आएको छ मेरो कपाल, तर म काट्दिनँ अहिले, किनकि म पैसा गरिब छु, गरिब। आज त मैले उधारो खाएर हिँडेको छु एउटा पसलमा, अर्को हप्ता दिन्छु है भनेर हिँडेको छु, ल भनेको छ। अब अर्को हप्ता पैसा कहाँबाट ल्याएर दिनु, स्यालेरी पनि दिँदैन भनेको टाइममा। सुन्नुहोस् है मान्छेहरू, मेरो स्यालेरी चाहिँ टाइममा दिनु पऱ्यो नि। फेरि म अलिकति गरिबको अवस्था छु। मेरो अचेल किन भनेको भन्नुहुन्छ भने मेरो डिलरमा अलिकति मेरो भ्लगहरू सर्च गरी गरी हेर्ने प्रचलन बढिरहेको छ क्या, त्यही भएर मैले चाहिँ अलिकति पैसाको माग गर्दैछु। अपिल, मेरो पैसाको अपिल पुरा हुनु पऱ्यो, कृपया हेर्ने जातले यसो बुझिदिनु होला। अहिले ठ्याक्कै अफिस आइपुगेको छु भ्लग बनाउँदै बनाउँदै। अहिले आउँदा आउँदै हाम्रो मैले एउटा मेरो दाइलाई देखेँ, हाम्रो मिल्ने एकदमै जिग्री दाइ, हाम्रो प्रवीण दाइ, हामी चाहिँ एकदम मिल्ने दाइ भाइ हो। अब म चाहिँ अब अफिसबाट हुँदा हुँदै अब अफिसमा कुनै काम सकेर, हाम्रो दाइको काम सक्यो होइन आज?
आज सक्यो, अब भोलिको लागि छ।
अब त्यो भोलिको लागि छ। म नि अब बिल काट्नुपर्ने हुन्छ, अनि भरे भरे एकछिनमा म घर जाँदाखेरि भ्लग आउनु सक्छ।
हामी साथी मात्रै होइन, हामी फ्यामिली मान्छे हो, काम
फ्यामिली हो नि पुरै बकाइदा। ल चाहिँ म टक्क लाएर मेरो साथीसँग, यो चाहिँ मेरो साथी हो, अब म योसँग जानुपर्ने हुन्छ यो चोक एकछिन, किनकि यसकै कामको लागि मलाई लिन आएको छ यो। अब चाहिँ म चोकतिर लागिसकेको छु होइन मेरो साथीसँग। म चाहिँ साइकल यहीँ छोड्नुपर्ने हुन्छ, किनकि म स्कुटीमा जानुपर्ने हुन्छ। होइन साथी? हो साथी झन् सोझो छ मेरो साथी, लास्टै सोझो छ, तर पक्का छ भित्रभित्रै।
लास्टै सोझो,
तर यो कुरा म हाल्दिनँ, यो ट्वाट गरेर हाल्छु म। साथी म त हालिदिन्छु नि, फेरि मेरो त भ्लगै पुग्दैन सबै।
मलाई त के हुँदैन।
एकछिन ट्याग गरी मेन्सन त तँलाई के गर्नु।
ट्याग।
तर साथी हामी जानुपर्ने कहाँ हो?
हामी खै कहाँ जाने? ल, आजको भ्लग चाहिँ यतैतिर समापन हुन्छ, किनकि आज मैले धेरै पनि बनाउनु पाएन भिडियो, किनकि गर्मी पनि अति थियो, फोन निकालेँ मलाई फोन तातिएर आगो हुन आँटेको थियो। त्यही भएर आज मैले चाहिँ धेरै होइन, लगभग चाहिँ 3-4 मिनटको चाहिँ बनाएँ होला। त्यही पनि बिहान घाम नलागेको बेला, अनि दिउँसो त पुरै फुट्नै आँटेको थियो घाम लागेर। त्यही पनि अब चाहिँ म लगभग सुत्ने सुत्ने बेला हुन हुन आँट्यो, घर आइपुगेँ भर्खर। अब घर आइपुगेर खाना खानुभन्दा अगाडि चाहिँ मैले ठ्याक्क समापन गरिहालेको यो। अब चाहिँ भोलि फेरि आउनेछ भिडियोहरू, तर भोलि म रोडमा जान्छु जानु थाहा छैन त्यो चाहिँ, किनकि भोलि मेरो पसल हेर्दै छैन, तर पनि म जानुपर्ने हुन्छ, किनकि म भिडियो बनाउनु पर्ने हुन्छ मैले। त्यही भएर म चाहिँ अब आजलाई यतैतिर गर्दै ल बाई बाई।